चाहिँ मैले अब आफ्नो कुराहरू भन्नु पर्दाखेरि चाहिँ अब अलिकति म पृष्ठभूमिबाट चाहिँ अलिकति म सुरुवात गर्छु। यो चाहिँ हाम्रो वर्षा र सहकालको चाहिँ मच्छिन्द्रनाथ भगवान् चाहिँ हजुर, वर्षा र सहकालको देवता भगवान् मच्छिन्द्रनाथलाई चाहिँ हामीले धार्मिक सहिष्णुताको भगवान् भनेर पनि मान्दछौँ। अघि पनि भनिसक्नुभयो उहाँहरूले। यो धार्मिक सम्प्रदाय दुवै हिन्दू बौद्धिस्ट सबैले चाहिँ मान्ने भगवान्। उहाँलाई चाहिँ सहकालकै निमित्त चाहिँ नरेन्द्रदेव राजा, तत्कालीन राजा नरेन्द्रदेव, भक्तपुरका राजा नरेन्द्रदेव अनि ललितपुरका ललित च्यापु, काठमाडौँका बन्धुदत्त तान्त्रिक गुरु र विशेष पहलबाट चाहिँ भगवान्लाई चाहिँ यहाँ चाहिँ जुन 12 वर्ष पानी नपरेर चाहिँ खडेरी परेको हुनाले चाहिँ भगवान्लाई चाहिँ कामारु कामाक्षबाट जब चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ गुरु गोरखनाथले चाहिँ नागहरूलाई सबैलाई चाहिँ आसन गरेर चित्त दुखाएर, नेपाली समाजदेखि चित्त दुखाएर चाहिँ आसन गरेको र गोरखनाथको गुरु मच्छेन्द्रदेव भएको हुनाले उहाँ आएपछि चाहिँ उठ्नु परेको अवस्था हुँदा गुरु अनि गुरु उठेपछि नागहरू बाहिर निक्लिएर चाहिँ अनि वर्षा र सहकाल फेरि सुरु भएको भन्ने यहाँ चाहिँ किंवदन्ती छ। यसमा चाहिँ हामीले चाहिँ भगवान्लाई चाहिँ एकदम उच्च र यस्तो विशिष्ट चुनौतीपूर्ण 70-72 फिट जस्तो रथ, गगनचुम्बी रथ लिएर हिँड्नु एउटा आफैमा चाहिँ चुनौतीपूर्ण कार्यमा चाहिँ हामी सबैको आफ्नो ठाउँबाट चाहिँ यसमा चाहिँ भूमिका उत्तिकै महत्त्वपूर्ण छ। यसमा चाहिँ अब हामीले गुठी संस्थानले चाहिँ अब यसमा के गर्छ भनेदेखि यसमा अहिलेसम्म यस आर्थिक वर्षको जुन चालु आर्थिक वर्षको चाहिँ रथ अहिले बन्ने क्रममा चाहिँ पुल्चोकमा बनिरहेको छ। यसमा चाहिँ अहिले हालसम्म गुठी संस्थानले के कति कार्यहरू गर्यो त्यसमा चाहिँ म साधारण जानकारी गराउन चाहन्छु। यसमा म यसको लागि चाहिँ विभिन्न समयमा जुन चाहिँ तत्त निकायहरूलाई जानकारी पनि गराइसकेको छ। अब हामीले चाहिँ यो रथकटलाई मात्रै भनेर 1 करोड बजेट त गुठी संस्थानले छुट्याएकै छ। रथकट भनेर त्यसको चाहिँ 1 करोड यति नै लाग्छ भन्ने नै छैन, फाइनल डाटा आइसकेको पनि छैन। यसमा यसपालि विशेष चुनौती के रह्यो भन्दाखेरि यो गएको जेनजी आन्दोलनबाट चाहिँ पाङ्रा जल्नाले 4वटा पाङ्रा त पुनर्निर्माण गर्नु पर्यो। त्यसको लागि हामीले चाहिँ अम्लेखगञ्ज गएर चाहिँ सान्दान प्रविधिको काठहरू लिएर आउनुपर्छ, त्यसमा सहज छैन। त्यही काठहरू लिएर आएर अब त्यसमा पनि अब कस्तो भइसक्यो भनेदेखि हामीलाई वन ऐनले पनि समस्या बनाउने, विभिन्न समस्याको बावजुद पनि ती काठहरू सान्दान प्रविधिको काठहरू ल्याइयो। अनि त्यसपछि पाङ्रा बन्यो, त्यो पाङ्रा पनि बनाउने प्रक्रिया भयो। त्यसपछि हामीले यो मिन्नाथको पनि धमा ल्याएर, धमा यसपालि ल्याइयो, उसमा ओखरपौवा गएर चाहिँ मिन्नाथको धमा ल्याएर चाहिँ नयाँ धमा बनाएर चाहिँ रेडी गरेर राखेको अवस्था छ। यी धमाहरू यिनीहरूलाई पनि सुरक्षित राख्नुपर्ने अवस्था छ। बन्दै जाने काठ जङ्गल रित्याउँदै जाने भने हामीलाई चाहिँ वनले अब चाहिँ छोड्नेवाला पनि छैन। न वृक्षारोपण हुने गर्ने चाहिँ हाम्रो कुरैमा सीमित छ। सबैजनाले सरोकार गरौँ, जाउँ, फेरि राखौँ एउटा यो चाहिँ यो सान्दान प्रविधिको काठहरू चाहिँ कुकाठमा चाहिँ जनिँदो रहेछ, अरूलाई चाहिँ युज नहुने, तर हाम्रो लागि चाहिँ एकदम महत्त्वपूर्ण काठ हो सान्दान चाहिँ, यसलाई ल्याउने। अरू पनि हाम्रो चाहिँ यो यी जङ्गल साइडहरू हाम्रो यही वरपरको चाहिँ जुन मयल घ बनाउनलाई अरू चाहिँ फलाटहरू, लाकुरी, के अरे यो म के भन्छ चिलाउनीहरू चाहिँ हामीले चाहिँ जुन लसी तीहरू काठहरू चाहिँ हामीले यतै वरपर साइडबाट चाहिँ हामी लिएर आउँछौँ। त्यसमा पनि अब नपाउने अवस्था, जस्तो मच्छिन्द्रनाथको जङ्गलै भनेर छुट्याइएको छ त्यहाँबाट। अब अरू कुरामा समस्या भनेको के छ त भन्दा बेडडोरी यहाँ पाइँदैन। बेडडोरीमा पनि महावेद भन्यो, वेद भन्यो, त्यो चाहिँ आसामबाट हामीले चाहिँ ठेकदारको मार्फत ल्याए तापनि आसामदेखि त्यो समयमा नआइदिने, भन्सार ल्याउन कति गाह्रो गरेर अन्तिम अवस्थामा पनि बेडडोरी नआएको अवस्था गएर कति चाहिँ प्रेसरको बावजुद चाहिँ बेडडोरी अनि ती जुन तान कस्ने ठुल्ठुला ती डोरीहरू हुन्छ नि, तिनीहरू चाहिँ कलकत्ताबाट ल्याउने चाहिँ हाम्रो प्रचलन रहेको छ। त्यसलाई चाहिँ अब तिनीहरूको म्यानेजमेन्ट गर्नेदेखि लिएर अब अहिले चाहिँ हाल रथको चाहिँ अब हजुरहरूले पनि हेरिरहनु भएको अवस्था छ र अब रथ बनि नै रहेको छ र रथलाई चाहिँ लगभग फाइनल अवस्थामा पुगेको छ। अब अरू हाम्रो रैरकमीहरूलाई चाहिँ अहिले तत्कालै चाहिँ हामीले विशेष अब के सुविधा दिने त भन्नाले 5 लाख बराबरको बिमा चाहिँ यसपालि सुरुवात गरिदिएको छौँ हामीले। जुन चाहिँ त्यो जुन रथमा डाइरेक्ट संलग्न हुने समुदाय जस्तो एवाल, ऊ के अरे बाराई, भकुहरूलाई चाहिँ लिएर चाहिँ हामीले 5 लाख बराबरको चाहिँ बिमा यसपालिबाट सुरु गरेका छौँ यसमा चाहिँ हामीले। अनि त्यसपछि अब अरू कुरामा चाहिँ हामीले अब जुन ज्याला कन्टिन्यू गर्नुपर्ने तीहरू त अब यही रथकटकै हाम्रो उसमै नियमित रूपमा हुन्छ। उहाँ चाहिँ जति जे जति लाग्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले जस्तो एवालहरूलाई प्रतिदिन 2500 पर पर्सन 2500को दरले दिने गरेको छौँ। बाराहीहरूलाई चाहिँ हामीले प्रति व्यक्ति 21, अलिकति बाराहीहरूलाई चाहिँ 2106 रुपियाँ भने अलिकति ऊ छ। अब यसमा चाहिँ घकुहरूको चाहिँ ब्रेकको काम हुन्छ उहाँहरूको चाहिँ, उहाँहरूलाई पनि हामीले चाहिँ घ भनेर चाहिँ त्यो ब्रेकलाई भनिन्छ, त्यसलाई पनि हामीले व्यवस्थापन गरिसकेका छौँ। अहिले भर्खरै कुरा उठ्यो चाहिँ मिननाथको पनि चाहिँ घ चाहियो भने त्यसको पनि हामी व्यवस्थापन गर्नेछौँ। मच्छिन्द्रनाथको त साबिकमा त्यत्रो ठुलो रथ लिएर हिँड्नुपर्ने हुन्छ, त्यसलाई त ब्रेकको व्यवस्था भएकै हुन्छ। यसपालि नयाँ पाङ्रा भएको भएर अझ ब्रेकको अलिक बेसी नै लाग्ला भन्ने मलाई जहाँसम्म लाग्छ। अब यसको अलावा चाहिँ हामीले रैरकमीहरूलाई दिने सुविधामा सकभर मैले त बारम्बार भनेको छु, आउनुहोस्, के चाहिँ सहयोग गर्नुपर्छ गुठी संस्थानले, रथ राम्रो बन्नुपर्छ है, रथ राम्रो। मैले 80मा थिएँ त्यतिखेर मैले त्यो पीडा भोगेको छु, हजुरहरूलाई पनि थाहा छ, बा रथ बिग्रेको छ, एउटातिर गएर ठोकिन्छ, अर्कोतिर गएर कहिले क्रेन ल्याएको छ, कहिले के गरेको छ, त्यो रथ राम्रो बनिदियो। सकभर हाम्रो हातमा, भगवान्को हातमा छ, अरू त सकभर हामीले गर्ने कोसिसमा संस्थान लगभग लाग्छ मलाई यहाँ हाम्रो आज रैरकमी पनि आउनु भएन। यसपालिको अब पूर्ववत के भएको थियो सकभर चुकेको छैन, आएको समस्याहरूलाई पनि समाधान विभिन्न यसमा पनि अब्सट्याकल आउँछन्। हामीलाई चाहिँ अब जुन जिल्ला प्रशासन कार्यालय, महानगरपालिका, ज्यापु समाज सबैले हामीलाई सहयोग गरिरहनु भएको छ। तपाईँहरू सरोकारवालाहरूले पनि सबैले सुरक्षा निकायहरूले भन्ने साथै चाहिँ के गर्नु पर्यो म्याडम भनेर चाहिँ मलाई सहयोग, हामीलाई जुन किसिमको सहयोग पाइरहेको छु त्यसलाई म धेरै कृतज्ञता म चाहिँ धन्यवाद दिन चाहन्छु। अब अन्य कुराहरूमा चाहिँ अब हाम्रो चाहिँ एकदम अब आफ्नो इन्टरनल कुरा भयो, त्यो चाहिँ के भनेदेखि हजुर बास्केट फन्डको चाहिँ त्यो चाहिँ प्रोसेसमा छ, किनभने त्यसमा चाहिँ कार्यविधि सहज रूपमा बोर्ड नबसिकन चाहिँ कार्यविधि बनिसकेको अवस्था त्यसलाई चेन्ज गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति आएको भएको हुनाले चाहिँ त्यसलाई चेन्ज गर्न सहज तुरुन्तै नहुने भएको हुनाले अहिले बास्केट फन्डको चाहिँ यस्तो यस्तो 3 सदस्य जुन जुन कुरा आएका छन् ती कुराहरूलाई चाहिँ संशोधनको लागि प्रक्रियामा छ बास्केट फन्डको चाहिँ।
बास्केट फन्डको एउटा
रथ तान्ने बेलामा सम्पूर्ण त्यसको युज हुने
हजुर हजुर, त्यसको त्यो प्रक्रियामा छ, जे एज it is fund त छँदैछ महानगरपालिका र हाम्रोबाट जुन राखेको फन्ड छँदैछ, तर त्यसमा चाहिँ अलिकति व्यवस्थापन समिति अलिकति विवाद आएको भएर चाहिँ त्यो अलिकति संशोधन गर्नुपर्ने र सहज नभइदिएको समय लाग्ने भएको हुनाले चाहिँ त्यो चाहिँ प्रक्रियामै छ, त्यसलाई चाहिँ उ गर्न सकिएको छैन अहिले। प्रक्रियामा चाँडोभन्दा चाँडो ल्याउने उसमा छौँ हामीहरू। अब यसमा चाहिँ हजुरहरूलाई चाहिँ अरूमा म के हार्दिक अनुरोध, अघि पनि कुरा आइसकेको छ, सुरक्षाको व्यवस्थापन तदनुरूप भइहाल्छ, जुन तारको लागि टेलिकम, विद्युत, सडक, लगभग सडक महानगरपालिकाले नि हेर्ने र सडक विभागले पनि हेर्ने, सडकमा कतै फुटपाथ व्यवस्थापन पनि ठुलो कुरा रोल खेल्दछ। फुटपाथमा जता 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 पसलहरू राखेको हुन्छ, त्यत्रो रथ गुड्नुपर्ने हुन्छ। फुटपाथ व्यवस्थापनदेखि लिएर हरेक कुरामा सुरक्षा निकायले र अरू अन्य पनि म सहयोगको अपेक्षा गर्दछु र त्यो चाहिँ व्यवस्थापनकै क्रममा रहन्छ। अब रथमा बस्ने व्यक्तिहरू सीमित गर्ने, त्यसलाई रथ यसै त हेभी हुन्छ, त्यसलाई चाहिँ सीमित गर्ने भन्ने कुरा पनि आएको छ। त्यसमा चाहिँ म आइडी कार्डको व्यवस्था जुन गत वर्ष पनि गरिएको रहेछ, त्यसमा आइडी कार्डको व्यवस्था गर्ने र को कति बस्ने भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ म प्रक्रिया अगाडि बढाउनेछु। त्यसमा अब भयो। अरू अन्य कुराहरूमा चाहिँ हामीले गुठी संस्थानले अब मैले अरू कुरा हार्दिक अनुरोध, यही हाम्रो समाजलाई पनि हार्दिक अनुरोध चाहिँ मैले फेरि पनि के गरेँ भन्दाखेरि यसरी बनेका पाङ्राहरू यत्रो खर्च, यति दुःख, यति उ गरेर चाहिँ जुन गरिएको छ, यति गरेर यिनीहरूलाई व्यवस्थापन गर्नलाई जुन पाङ्रा घर, पाङ्रा पार्टी बनिरहेको छ जाउलाखेलमा अहिले, त्यसलाई एक्सटेन्ड गरेर हुन्छ कि त्यसलाई चाहिँ कसरी व्यवस्थित हुन्छ, त्यो फेरि चाहिँ हाम्रो पाङ्रा चाहिँ फेरि बिग्रियो भने त हामी फेरि कहाँ जाने र कसरी बनाउनु? 84मा त यसै बनाउनु छँदैछ, कमसेकम त्यसले वर्षौँ त लगोस्, अर्को वर्षदेखि त हामीले गर्नु। 84मा त सबै कम्प्लिटली सबै हजुरहरूलाई जाहेर भएको कुरा हो, म त झन् नयाँ छु, हजुरहरू त झन् यहीँबाट हुनुभएको होइन। त्यसो हुनाले यो पनि संरक्षण गरियोस्। जुन मिन्नाथको धमा पार्टी भनेको छ नेपाल सरकारको भनेर, त्यो धमा पनि मलाई अरू कुरा थाहा छैन, मैले त्यसमा पनि पहल गरि नै रहेको छु, त्यो धमा पनि व्यवस्थित गरियोस्। फेरि गएर चाहिँ हामी धमा अर्को साल 69मा बनाएको धमा फेरि लिन जानलाई सहज छैन, यसलाई ल्याउनलाई धेरै गाह्रो छ। त्यसै हुनाले यी काठ व्यवस्थापन हजुरहरू सबैलाई मैले तत्त निकायहरूलाई मैले यही उसबाट चाहिँ रिक्वेस्ट गरेँ। अब यसमा चाहिँ मैले अरू अन्य गुठी संस्थानले कुनै कुरामा पनि अब सकभर चुक्ने छैन भन्ने छ। अब अरू त अब आज अरू अन्य समस्याहरू हाम्रो रैरकमीहरूलाई जुन भन्नुभएको थियो, अब उहाँहरू आफै आइदिनु भएको भए अझ अलिकति उजागर हुन्थ्यो होला। मैले जहाँसम्म लाग्छ तपाईँहरूलाई केही समस्या छ त भनेर त मैले सोधि नै रहेको हुन्छु कि के छ, आउनुहोस्, ल आउनुहोस्, यहीँ आउनुहोस्, टेबल टकहरू अथवा के गर्नु पऱ्यो गुठी संस्थाले सकेको, कानुनले दिएसम्म सकेको चाहिँ हामी सहज गर्नेछौँ भनेर चाहिँ मैले पहल गरि नै रहेको अवस्था छ। अब यसमा चाहिँ मैले अरू भन्नुपर्दाखेरि चाहिँ अब यी यावत कुराको बावजुद पनि चाहिँ अब हाम्रो चुनौती समस्याहरू यिनै हुन्। अब यसमा चाहिँ अब म अन्तिममा चाहिँ म के भन्न चाहन्छु भनेदेखि अब मच्छिन्द्रनाथ, मिननाथ दुइटै रथ हामीले चाहिँ यसरी अब सर्टेन पिरियडमा चाहिँ हामीले गर्छौँ। अनि 2 गते वैशाख के अरे जेठ 2 गते ऊ परेको छ, के अरे पुरुषोत्तम महिना परेको छ। त्यसपछि असारमा जान सक्ने सम्भावना छ। सबैको हाम्रो मेन उद्देश्य भनेको चाहिँ के हुनुपर्छ भनेदेखि सकभर है, अब रथ के हुन्छ सकभर यतैतिर सकौँ, किनभने रथ बाहिर हुँदाखेरि हामी सबैलाई तनाव पनि हुन्छ र त्यो रथ फेरि बिग्रिने सम्भावना, पानी पर्ने सिजन फेरि बिग्रिने सम्भावना दह्रो हुन्छ। यसमा पनि मैले हार्दिक अनुरोध गरेँ। र अब यसमा चाहिँ सबै हाम्रो जुन अब मैले भने अघि पनि भने, म अन्तिममा म के भन्न चाहन्छु भनेदेखि जुन जिल्ला प्रशासन कार्यालय, जुन सुरक्षा निकाय, ज्यापु समाज, सरोकारवाला, जात्रा व्यवस्थापक, अन्य जुन जुन मैले भन्न छोडेको हाम्रा रैरकमीहरूले जुन चाहिँ दुःखले, त्यस्तो दुःखले बनाइरहनु भएको छ, उहाँहरूलाई त झन् हार्दिक सोल्युट गर्छु म उहाँहरूलाई। किनभनेदेखि उहाँहरूले त्यो देख्छु म, बाफरे, अस्ति मैले यसरी हेरेर रहेछु, त्यो बाराही दाईहरूको त झन् त्यो हल्लिरहेको हुन्छ, हावाले यसरी हल्लिरहेको हुन्छ, त्यत्रो 9 तला माथि गएर चाहिँ त्यसरी राखिरहनु भएको हुन्छ। एमालहरू पनि त्यत्तिकै सुरक्षाको लागि चाहिँ साह्रै नै एकदम रिस्की काम छ यो चाहिँ। अब यसलाई चाहिँ अब व्यवस्थित गर्न अझ पनि अब सुरक्षा दिनुपर्ने र अरू अन्य कुराहरू छँदैछ उहाँहरूको लागि गर्नुपर्ने। र म यसमा चाहिँ अब हाम्रो स्थानीय प्रशासन, महानगरपालिका, ज्यापु समाज, विभिन्न स्थानीय सङ्घ सङ्गठन, नागरिक समाज लगायत सम्पूर्ण हाम्रो सरोकारवालाहरू सबैलाई म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अब आउने 63 सालको जात्रा सभ्य, भव्य र सुव्यवस्थित तरिकाले सञ्चालन गर्नलाई सबैलाई हार्दिक अनुरोध गर्दछु।